पार्टी नेतृत्वबाट मरेकाटे नहट्ने अप्रजातान्त्रिक जुकाहरु।
संसारका प्रजातान्त्रिक देशहरूको पार्टीहरू पनि प्रजातान्त्रिक हुन्छन्। प्रजातान्त्रिक पार्टीको पहिलो लक्षण एउटै व्यक्ति वर्षौंसम्म जुकाझैँ पार्टीको उच्च तहमा रहन नपाउनु हो। तर नेपालमा पालैपालो घुमीफिरी दुई चारजना नेता पार्टीको उच्च तहमा डेरा बाँधेर जुकाझैँ टाँसिएर बस्छन्। उच्च तहमा बस्न पाएन भने कतिले पार्टी नै अर्को खोल्छन्। यस्तो हुनुको मुख्य कारण नेपालका पार्टीहरूको आन्तरिक विधान अप्रजातान्त्रिक हुनु हो र पार्टी अध्यक्षमा असीमित शक्ति केन्द्रित हुनु हो।
पूर्व एमाले। यो पार्टीमा ओली, माधव नेपाल र झलनाथले 2 दशकभन्दा बढी बागडोर समाए। यिनको पालो कहिल्यै सकिएन। यो पार्टीभित्र अरू नेता थिएनन् त?
पूर्व माओवादी, यसमा प्रचण्डले वर्षौं राज गरे। कति कुरा नमिलेर टुक्रिए, तर प्रचण्डलाई हटाउन कुनै प्रजातान्त्रिक तरिका पाएनन्। पार्टीको तथाकथित आन्तरिक सम्मेलनमा हुने चुनाव जसको शक्ति उसको भक्ति हुन्थ्यो।
नेकपा एमाले र माओवादी मिलेर बनेको पार्टी फेरि प्रचण्ड र ओली लगायतका दुई चार व्यक्तिले अझ 20 र 25 वर्ष अरूलाई झिम्कन दिने चान्स छैन। यतिसम्म कि पदको लोभले गर्दा एउटा पार्टीमा दुईटा अध्यक्ष छन्।
नेपाली काङ्ग्रेस, यसमा त झन नेतृत्व परिवर्तन हुन कि त नेता मर्नुपर्छ कि पार्टीबाट बाहिर निस्कनुपर्छ। गिरिजाले दशकौं लुटे, मरेपछि उनकै आशीर्वाद पाएका सुशील कोइरालाले पाए नेतृत्व। देउवालाई पार्टी नेतृत्व पाउन सुशील मर्न पर्यो। कैयौं पटक प्रधानमन्त्री हुँदा माखो मार्न नसकेका देउवा अझै काङ्ग्रेसका अरू कोही लायक नभएको जस्तो गरेर नमरुन्जेल नेतृत्व छोड्ने मुडमा छैनन्। सयौं वर्ष बाँचुन्।
तराईका पार्टीहरू। तराईका साना क्षेत्रीय पार्टीहरूको पनि त्यही हविगत छ। अलि ठुलो भन्ने उपेन्द्र यादवको फोरममा उपेन्द्र यादव बाँचुन्जेल अर्को नेता हुने चान्स शून्य छ। बरु पार्टी टुक्रेला तर उपेन्द्र पार्टी सभापतिबाट हट्नेवाला छैनन्। तराईको अर्को पार्टी राष्ट्रिय जनता पार्टी नेपाल त झन् पदको होडबाजीमा पार्टी अध्यक्ष नै 5-5 जना राखेर बसेको छ। कोही नेतृत्व तल झर्न चाहन्नन् र नेतृत्वबाट निकाल्ने प्रजातान्त्रिक विधान पनि छैन।
नयाँ शक्ति पार्टी। माओवादीबाट निस्किएर बाबुरामले नयाँ पार्टी खोले। फेरि पार्टीको विधान अरू पार्टीको जस्तै रह्यो। पार्टी खोल्न साथ जसले खोल्यो त्यो व्यक्ति सर्वमान्य संयोजक, अनि बिस्तारै सबै चाँजो पाँचो मिलाएर पार्टी साधारण सभा गर्यो अनि आफैले नेतृत्व कायम राख्यो। फरक के भो त? अर्को पार्टी के आफू सर्वमान्य बन्न खोलेका हुन् त बाबुरामले?
विवेकशील साझा। यो पार्टीको विधान अप्रजातान्त्रिक नै छ। उज्जवल थापा 6-7 वर्ष पार्टीको संयोजक बने। रविन्द्र मिश्रले हतार हतारमा पार्टी खोले, आफै सर्वमान्य संयोजक घोषित भए। मिश्र र थापाको पार्टी मिल्यो र पद छोड्न दुवैलाई गाह्रो भयो। एउटै पार्टीमा दुईजना एउटै तब्काका दुईटा संयोजक भए। यी नयाँ पार्टीको लक्षण एमाले र माओवादीको जस्तै देखियो। प्रचण्ड र एमालेको सहनेतृत्व जस्तै थापा र मिश्रको सहनेतृत्व देखियो। फरक के त यिनीहरूमा? यी पनि पार्टी खोल्दै नेता बन्दै गर्ने खेमामा परेनन् त?
सार के हो त? जबसम्म नेपालमा पार्टीहरूको विधानमा पूर्ण प्रजातन्त्र हुन्न तबसम्म सही नेतृत्व माथि पुग्दैन र पार्टी खोल्ने र फुट्ने होडबाजी चलिरहन्छ। पार्टीको विधानले कुनै पनि नागरिकले छिरेर कुनै पनि बेला पार्टी नेतृत्वलाई च्यालेन्ज गर्न सक्ने प्रावधान दिनुपर्छ। पुराना पार्टीमा साधारण सभाबाट नेता छानिने गरिन्छ र साधारण सभा पुतलीको खेल जस्तो हुने गर्छ। अर्को कुरा, पार्टीको अध्यक्षको शक्ति अति न्यून हुनुपर्छ ताकि कसैलाई शक्तिको लागि पार्टी अध्यक्ष बन्ने रहर नहोस्, सेवाका लागि बनुन्। हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।